नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला आजको यो बसाइमा तपाईँहरूको बीचमा एउटा सानो जानकारी लिएर आएको छु, जुन जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा जुन जानकारी प्रस्तुत गर्दैछु सो जानकारी चाहिँ तपाईँको भाग्योदय हुनुभन्दा अगाडि तपाईँलाई मिल्ने सङ्केतको बारेमा जानकारी दिँदैछु। यदि तपाईँको वरिपरि तपाईँलाई यी र यस्ता सङ्केत मिले यदि भने तपाईँको वर्तमान जीवनमा चाहिँ केही शुभ परिवर्तन हुनेवाला छ र जसको कारण तपाईँको भाग्योदयमा समेत सहयोग गर्नेछ भन्ने कुराको बारेमा जानकारी दिन्छ। त्यसो त तपाईँको घर वरिपरि तपाईँले नियमित रूपमा सर्प र सपेरा देख्नुहुन्छ यदि भने तपाईँको वर्तमान जीवन जुन छ नि, यो वर्तमानमा चलिराखेको जीवनमा चाहिँ विशेष परिवर्तन हुनेवाला छ। जुन तपाईँले चाहिँ हप्ता दिनसम्म लगातार तपाईँले आफ्नो घर वरिपरि सपेरा तथा सर्प नियमित रूपमा देख्नुभयो यदि भने तपाईँको वर्तमान जीवन जुन छ नि, यो जीवनमा केही शुभ परिवर्तन हुनेवाला छ र तपाईँको भाग्योदय हुनेवाला छ भन्ने कुराको बारेमा तपाईँले जान्न सक्नुहुन्छ। त्यसो त दर्शकवृन्द, तपाईँ हाम्रो वरिपरि यदि तपाईँ हाम्रो जीवनकालमा शुभ हुनेवाला छ यदि भने तपाईँ हाम्रो वरिपरि प्राकृतिक रूपमा पनि तपाईँ हामीले विभिन्न शुभ घटना, शुभ सङ्केत एवं शुभ चिजबिज र वस्तुहरू देख्छौँ। त्यसै गरी यदि तपाईँ हाम्रो जीवनकालमा कोही कुनै अशुभ घटनाक्रम घटित हुनेवाला छ यदि भने तपाईँ हामीले आफ्नो वरिपरि, आफ्नो घर वरिपरि तपाईँ हामीले चाहिँ त्यस्तै अशुभ सङ्केतप्रद चिजबिज र वस्तु आदि देख्छौँ र भेट्न सक्छौँ। र यदि तपाईँले मैले बताएको जस्तै तपाईँको घर वरिपरि चाहिँ नि 7 दिनसम्म लगातार तपाईँले सपेरा देख्नुहुन्छ र सर्प देख्नुहुन्छ यदि भने तपाईँको भाग्योदय हुनेवाला छ, तपाईँको वर्तमान जीवन परिवर्तन हुनेवाला छ भन्ने कुराको बारेमा जानकारी दिन्छ। त्यसै गरी तपाईँ चाहिँ कोही कुनै सहरमा बस्नुहुन्छ, कोही कुनै गाउँमा बस्नुहुन्छ जुन ठाउँमा चाहिँ अत्याधिक बाँदर आदि लाग्दैनन् र चाहिँ तपाईँको सो स्थानमा चाहिँ अचानक तपाईँले चाहिँ हप्ता दिनसम्म लगातार तपाईँको घर वरिपरि बाँदर आदि देख्नुभयो यदि भने पनि तपाईँको वर्तमान जीवन चाहिँ परिवर्तन हुँदैछ भन्ने कुराको बारेमा जानकारी दिएको छ। त्यसो त तपाईँको जीवनकालमा चाहिँ भाग्योदय हुनेछ भन्ने कुराको बारेमा जानकारी दिएको छ। यदि तपाईँको आफ्नो जीवनकालमा कोही कुनै काम अड्किराखेको छ, तपाईँको जीवनकालमा तपाईँले सङ्कटको सामना गर्नुभएको छ, चाहे रोगको कारण होस्, चाहे शत्रुको कारण होस्, चाहे चाहिँ तपाईँले ऋणकै कारण किन नहोस्, यदि तपाईँले आफ्नो जीवनकालमा सङ्कटको सामना गरिराख्नु भएको छ यदि भने तपाईँले मङ्गलबारको दिन पारेर पाकेको केरा लिएर जानुहोस् र पाकेको केरा लिएर गएर तपाईँले जुन चिजको कारण तपाईँले सङ्कट सामना गरिराख्नु भएको छ नि, हो सो सङ्कटलाई स्मरण गरेर पहिला तपाईँले हनुमानको पूजा अर्चना गर्नुहोस् र त्यो पाकेको केरा जुन छ नि त्यो मङ्गलबारको दिन तपाईँले बाँदरलाई चाहिँ खुवाइदिनुहोस्। त्यसो गरेको खण्डमा तपाईँको जीवनकालमा जुन समस्या चलिराखेको छ नि सो समस्याबाट तपाईँले मुक्ति पाउनका लागि समेत तपाईँलाई सहयोग गर्छ। तर तपाईँले एउटा कुरो चाहिँ हमेसा ख्याल राख्नुपर्छ, बिहान उठ्ने बित्तिकै तपाईँले बिहानको समयमा उठ्ने बित्तिकै तपाईँले बाँदर भन्ने शब्दको समेत उच्चारण गर्नु तपाईँको जीवनकालमा दुर्भाग्यको वृद्धि गरिदिने कुरा विभिन्न किसिमका शास्त्रहरूमा समेत उल्लेख गरेको पाउँछौँ। र जुन बाँदरको नाम लिनु समेत बिहानको समयमा बाँदरको नाम लिनु समेत शास्त्र सम्मतः वर्जित पनि मानिन्छ। यदि तपाईँको घर वरिपरि कहीँ कतैबाट गाई आउँछ र सो गाईले चाहिँ तपाईँको घर वरिपरि गोब्राइदिन्छ बिहानको समयमा, र कहीँ कतैबाट गाई आउँछ, तपाईँले पाल्नु भएको छैन तर कहीँ कतैबाट आउँछ र तपाईँको घर वरिपरि आएर तपाईँको अझ मुख्यतः तपाईँको घरको गेट अगाडि आएर गाई कराउँछ यदि भने सम्झिनुहोस् तपाईँको जीवनकालमा तत्कालिक जीवन जुन छ नि त्यो जीवन परिवर्तन हुनेवाला छ। तर यो घटनाक्रम तपाईँको थोरैमा 3 दिन घटित हुनुपर्छ है। थोरैमा पनि 3 दिन चाहिँ तपाईँको यो घटनाक्रम घटित भयो यदि भने तपाईँको वर्तमान जीवन जुन चलिराखेको छ सो जीवन चाहिँ परिवर्तन हुनेवाला छ। र तपाईँले चाहिँ कस्तो करायो, मलाई झर्को लाग्यो भनेर चाहिँ तपाईँले दुर्व्यवहारपूर्वक भनौँ कुटपिट गरेर चाहिँ नधपाउनु तपाईँको लागि विशेष शुभ रहन्छ। यदि तपाईँको घर वरिपरि कहीँ कतैबाट गाई आउँछ, तपाईँको घर वरिपरि गोब्राइदिन्छ हैन, फोहोर गर्यो भनेर तपाईँलाई रिस उठ्न पनि सक्छ, तर तपाईँ नरिसाउनुहोस्। यसले तपाईँको जीवनकालमा शुभ फल तथा परिणामको प्राप्ति हुनेछ। तपाईँलाई तपाईँको वर्तमान जीवन जुन चलिराखेको छ नि सो वर्तमान जीवनमा चाहिँ चलिराखेका घटनाक्रमहरू समेत परिवर्तन हुनेछन् र तपाईँको जीवनकालमा शुभ घटना क्रम आदिको प्राप्ति हुनेछ र तपाईँको भाग्योदयको लागि समेत सहयोग गर्नेछ। यदि तपाईँको घरमा त्यसरी गाई आयो, त्यसरी कराउँछ र त्यसरी गोब्राउँछ भने तपाईँले दुर्व्यवहारपूर्वक कुटपिट गरेर नदबाउनुहोस्। र तपाईँको घरमा बिहानको समयमा 3 दिनसम्म लगातार यसरी आयो यदि भने पहिलो दिन आएकै दिन तपाईँले सो गाईलाई जे सक्नुहुन्छ तपाईँले जे तयार भएको छ तपाईँको घरमा हुनसक्छ त्यति बेला बिहानको नास्ता तयार भइराखेको छ, मान्नुहोस् तपाईँले चाहिँ रोटी तयार गर्दै हुनुहुन्थ्यो, तपाईँको नास्ता तयार भइराखेको थियो, गाई आयो करायो, तपाईँले त्यति बेला चाहिँ त्यो रोटीमा अलिकति गुड राखेर लगेर गाईलाई खुवाइदिनुहोस्। अथवा जे चिज तयार हुन्छ अरू केही सक्नु भएन भने पनि एक मुठी घाँस अलिकता खोजेर त्यो गाईको चाहिँ मुखमा तपाईँले चाहराको रूपमा दिनुहोस् र तपाईँले चाहिँ दिएको त्यो जुन चाहरा दिनुहुन्छ नि त्यसले समेत तपाईँको जीवनकालमा तपाईँलाई भाग्योदय गर्न गराउन सहयोग गर्छ। यदि तपाईँको घरमा लगातार 3 दिनसम्म लगातार गाई आउँछ र तपाईँको घरमा गोब्राइदिन्छ बिहानको समयमा र तपाईँको घरमा आएर चाहिँ गाईले कराउँछ यदि भने तपाईँको भाग्योदय हुनेवाला छ, जुन चाहिँ तपाईँको समग्र जीवनलाई नै परिवर्तन गरिदिनेवाला छ भन्ने कुरा चाहिँ तपाईँले जान्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले आफ्नो घरमा परेवा पाल्नु भएको छैन, हैन, तपाईँको घरमा परेवाको गुण छैन, तर तपाईँको घरमा चाहिँ नियमित रूपमा चाहिँ परेवा आउने गरेको छ यदि भने यसले चाहिँ के कुराको बारेमा जानकारी दिन्छ भन्दा तपाईँको निकट भविष्यमा तपाईँको जीवनकालमा केही राम्रो तथा शुभ हुनेवाला छ, जसको कारण तपाईँको चाहिँ समग्र जीवन जुन छ नि त्यो जीवन समेत तपाईँको परिवर्तन हुनेवाला छ भन्ने कुरा चाहिँ तपाईँलाई जानकारी दिन्छ। जुन कुरा चाहिँ तपाईँले विचार गर्न सक्नुभयो, यदि तपाईँले आफ्नो घरमा परेवा आदि पाल्नु भएको छैन, अन्यत्र कहीँबाट तपाईँको घरमा परेवा आउँछ र चाहिँ तपाईँले चाहिँ परेवा आउँछ त्यो देख्नुभएको छ र लगातार 7 दिन आउँछ यदि भने तपाईँको जीवनकालमा शुभ घटनाक्रम आदि घटित हुने कुराको चाहिँ सङ्केत गरेको छ, जुन कुरा चाहिँ तपाईँले विशेष विचार गर्न सक्नुहुन्छ। र तपाईँको घरमा चाहिँ आएको परेवा जुन लगातार आउँछ नि परेवा, आफ्नो घरमा त गुण छैन तर अन्यत्रबाट लगातार परेवा आउँछ भने तपाईँको जीवनकालमा जुन शुभ परिवर्तन हुनेवाला छ, शुभ सन्देश आदिको प्राप्त हुनेछ, जुन सन्देश पनि तपाईँको यस्तो सन्देश तपाईँलाई प्राप्त हुन्छ जुन सन्देशको माध्यमद्वारा तपाईँको जीवनकालमा भाग्योदय समेत हुनेछ। मान्नुहोस् तपाईँले कहीँ कतै कसैसँग कोही कुनै काम धन्दा पेसा व्यवसाय आदिको बारेमा कुराकानी गर्नुभएको थियो यदि भने पनि तपाईँलाई सो क्षेत्रको कार्य पेसा व्यवसाय आदि सफलता मिल्ने खालको शुभ सन्देश समाचार आदि तपाईँलाई प्राप्त हुने कुराको बारेमा जानकारी दिन्छ। त्यसै गरी तपाईँले आफ्नो घरमा कुकुर पाल्नु भएको छैन, तपाईँको घरमा कुकुर छैन है, तर कहीँ कतैबाट तपाईँको घरमा लगातार 7 दिनसम्म एउटै कलरको कुकुर आउँछ यदि भने पनि तपाईँको जीवनकालमा केही चिज शुभ हुनेवाला छ, जुन शुभ चिजको कारण तपाईँको समग्र भाग्य समेत परिवर्तन हुनेवाला छ। किन कुकुर अन्यत्रबाट तपाईँको घरमा चाहिँ 7 दिनसम्म लगातार एउटै प्रकृतिको कुकुर आउनु किन शुभ रहन्छ त? कुकुर जो छ नि, कुकुर जो छ त्यसलाई चाहिँ हामीले केतुको प्रतीकको रूपमा लिइन्छ। केतु ग्रह भनेको यस्तो ग्रह हो जो चाहिँ तपाईँको मस्तिष्कको बलमा होइन कि केतु ग्रह चाहिँ तपाईँको जुन अनुभवको आधारमा फल प्रदान गर्ने ग्रह हो, जसको कारक पनि मानिन्छ र प्रतीक पनि मानिन्छ कुकुर, जो मोक्षको पनि कारक मानिन्छ हैन। जुन चिज जो स्वयं मोक्षको कारक मानिन्छ नि उसको कारक तपाईँको घरमा आउँदाखेरि उसले चाहिँ तपाईँको घरमा चाहिँ एउटा यस्तो चाहिँ भाइब बोकेर आएको हुन्छ, जुन भाइबको कारण तपाईँको चाहिँ वर्तमान जीवन जुन चलिराखेको छ नि सो जीवन परिवर्तन हुनेवाला छ है भन्ने कुराको बारेमा जानकारी दिन्छ। र साथसाथै आजको यो बसाइमा मैले तपाईँलाई जुन यी र यस्ता सङ्केत मिल्यो यदि भने तपाईँको निकट भविष्यमा भाग्योदय हुँदैछ भन्ने कुराको बारेमा जानकारी दिन्छ भन्ने सन्दर्भमा जानकारी दिएँ। साथसाथै यदि तपाईँले आफ्नो जीवनकालमा सपनामा पनि किन नहोस् कथम कदाचित कुकुरले टोकेको सपना देख्नुहुन्छ, कुकुरले झम्टिएको सपना देख्नुहुन्छ, कुकुरले लखेटेको सपना देख्नुहुन्छ भने तपाईँले चाहिँ के गर्नुहोस् भन्दा शनिबारको दिन तपाईँ नुहाई धुवाई गर्नुहोस्, चोखो र पवित्र हुनुहोस् र कुनै पनि चाहे तपाईँले एक प्याकेट बिस्कुट किन्नुहोस्, चाहे एउटा कुनै गुलियो चक्लेट किन्नुहोस्, चाहे एउटा दुनोट नै किन नकिन्नुहोस्, त्यो चाहिँ तपाईँले शनिबारको दिन नुहाई धुवाई गरेर तपाईँले कुकुरलाई चाहिँ नि अर्पण गरिदिनुहोस्। त्यसो गरेको खण्डमा तपाईँको जीवनकालमा जुन दुष्फल दुष्परिणाम प्राप्त हुन्थ्यो नि, जुन कुकुरले झम्टिएको सपना देख्नुभएको छ, कुकुरले लखाटेको सपना देख्नुभएको छ नि, त्यो के कारणले देख्नुभएको छ तपाईँले भन्दा तपाईमाथि भैरव देवको कोप भाजन परेको छ, तपाईमाथि भैरव तन्त्रको प्रभाव छ, तपाईमाथि भैरवको कोप भाजन छ, जुन भैरव तन्त्र अन्तर्गत विभिन्न खराब दुष्कर्म तथा तन्त्र कर्म आदि पनि गरिन्छ र त्यसको प्रभाव स्वरूप पनि तपाईलाई सपनामा कुकुरले झम्टिएको, कुकुरले लखाटेको, कुकुरले टोकेको देख्नु भएको छ। त्यही कारणले गर्दा शनिबारको दिन पार्नुहोस्। यदि तपाईँले सपनामा कुकुरले झम्टिएको, टोकेको, लखाटेको देख्नुभयो भने र चाहिँ तपाईँले चाहिँ नुहाई धुवाई गरेर कुकुरलाई कोही कुनै मिष्ठान्न भोजन, यसको अर्थ तपाईँले चाहिँ बिस्कुट सके बिस्कुट, चक्लेट सके चक्लेट, दुनोट सके दुनोट आदि चाहिँ खान दिनुहोस्। तपाईँमाथि जुन भैरवको कोप भाजन परेको छ सोबाट समेत तपाईँलाई मुक्ति मिल्छ र तपाईँको जीवनकालमा हुन सक्ने सम्भावित अशुभ घटनाक्रमबाट तपाईँ जोगिन सक्नुहुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।